अनन्त संसार समुद्रतार नौकायिताभ्यां गुरुभक्तिदाभ्यां वैराग्य साम्राज्यदपूजनाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। यो श्री गुरुपादुका स्तोत्रम हो। गुरुपादुका अष्टक पनि यसलाई भन्दछन्। आदि गुरु शङ्कराचार्यजीले यसको रचना गर्नुभएको हो। त यो जो पहिलो श्लोक हामीले उच्चारण गर्यौं, यो श्लोक सम्पूर्ण स्तोत्रको बलियो जग हो, यस प्रकारले मान्नु पर्दछ। यसमा गुरुको पादुकालाई यो संसार सागरबाट पार गराउने नौकाको रूपमा प्रस्तुत गरिएको छ। यसलाई चार पदमा हामीले विभाजित गर्नेछौँ। पहिलो पद अनन्त संसार समुद्र तार, दोस्रो पद नौकायिताभ्याम गुरुभक्तिदाभ्याम, तेस्रो पद वैराग्य साम्राज्यद पूजनाभ्याम, चौथो पद नमो नमः श्री गुरुपादुकाभ्याम। यहाँ यो जो चौथो पद छ नमो नमः, बारम्बार नमस्कार गर्दछु कसलाई? श्री गुरुका पादुकालाई। पादुकाभ्याम दुई वचन यहाँनिर भनिएको छ। दुवै पादुकालाई म प्रणाम गर्दछु भनेर भनिएको छ। अब यहाँनिर यसमा के भनियो त? पुरै अर्थ पनि यसको मैले लिउँला। यहाँनिर गुरु पादुका स्तोत्र भन्ने बित्तिकै हजुरले बुझ्नुभयो गुरुका पादुकाको महिमाका बारेमा यहाँ वर्णन गरिएको हो। अब यहाँनिर भनियो अनन्त संसार समुद्र तार। यो संसार कस्तो हो? यो संसार अनन्त हो। अनन्त भन्ने बित्तिकै के भयो? जसको आदि छैन, अन्त छैन। यो अनन्त संसार, यो सीमा रहित यो संसार, यसलाई हामीले के भन्छौँ? वेदान्तको रूपमा, वेदान्तको भाषामा, दर्शनको भाषामा यो संसार के हो? यो जीवन मरणको यो चक्र हो, एउटा श्रृङ्खला चलिरहन्छ। अनि यो संसार समुद्र भएपछि यसमा आवागमन चलिरहन्छ। अनि भगवान श्री गुरुका पादुका के हुन् त? यो अनन्त संसार जसको सीमालाई पार गर्न सकिँदैन, सीमाले रहित भएको यस्तो समुद्रबाट तार, समुद्र तार, यो संसार रूपी सागरबाट पार गराउने वाला गुरुका पादुका हुन्। संसार रूपी समुद्रबाट हामीलाई तार्ने वाला यी श्री गुरुका पादुका हुन्। यसैलाई भनियो यो संसार अनन्त छ, यो संसार समुद्र हो, यसबाट हामीलाई पार पुर्याउने वाला को हुन्? गुरुका पादुका हुन्। गुरुका पादुका भन्नाले गुरुका चरणमा गरिने वाला भक्ति, हैन? गुरुको चरणमा जो भक्ति गरियो त्यसले हामीलाई यो संसारबाट पार गर्दछ। अनि के हुन्छ पार केले गर्दछ? समुद्रलाई पारी तर्न त केही न केही जहाँ चाहियो, नौका चाहियो। हामी त त्यसरी हामी आफ्ना बलबुतामा समुद्रबाट पारी तर्न सक्दैनौँ। त यहाँ के भनियो? नौकायिताभ्यां, अरे गुरुका पादुका यो संसार रूपी समुद्रबाट पार तर्न के बन्नेछन्? नौका बनिदिनेछन्, नाव बनिदिनेछन्, जहाज बनिदिनेछन्, हैन? नौका जस्तै काम गर्नेछन्, या भनौँ हाम्रा लागि नौका स्वरूप भएका यस्ता गुरुका पादुकालाई नमस्कार छ। यो अनन्त सागर रूपी जो महासागर छ, यदि नौका भयो भने त हामी सजिलै पार गर्न सक्छौँ। त हामीलाई सजिलै पार गराउन गुरुका पादुकाहरू एउटा बलियो जहाजका जस्तै हाम्रा सामुन्ने रहेका छन्। अनि गुरुका पादुकाले यो अनन्त संसार रूपी समुद्रबाट पारी पुर्याइदिन्छन्। यस्तै यी चरण पादुका गुरु भक्तिदाभ्याम, गुरु भक्तिदाभ्याम, गुरुप्रतिको भक्तिलाई दिनेवाला। कस्तो भक्ति? अविचलित भक्तिलाई दिनेवाला, अनन्य भक्तिलाई दिनेवाला, समर्पित भक्तिलाई दिनेवाला, जसको आश्रय लिएपछि शिष्यका मनमा गुरु र परमात्माका प्रति साँचो भक्ति उदय हुन्छ। यस्ता गुरुका पादुकालाई नमस्कार गर्दछु। यति मात्रै होइन, संसारबाट पार पुर्याउने मात्रै होइनन्, भक्ति पनि दिन्छन्। अनि वैराग्य साम्राज्यद पूजनाभ्याम। अब यी गुरुका पादुकाले के दिन्छन्? यहाँनिर हेर्नुहोस् है, कति शब्दको मैले अर्थ भने। एक वैराग्य, दोस्रो साम्राज्य, तेस्रो द। दको पनि अर्थ हुन्छ है, यो विचार गर्नुहोला। दको अर्थ हुन्छ यहाँ वैराग्य, साम्राज्य, the. The माने दिनेवाला। त गुरुको चरणले हामीलाई के के दिँदैन, गुरुका पादुकाको पूजनले हामीलाई के के दिँदैन? एक त यो संसारका विषय वस्तुबाट वैराग्य दिन्छ, दोस्रो हामीलाई के प्रदान गर्दछन्? साम्राज्य। जस्तो कामना मनमा उठेर आयो त्यो सम्पूर्ण कामनाको पूर्ति गरिदिन्छ। चाहे हजुरले वैराग्य माग्नुहोस्, सांसारिक आसक्तिबाट मुक्ति माग्नुहोस्, वा संसारको ठुलो साम्राज्य माग्नुहोस्, वैभव माग्नुहोस्, ऐश्वर्य माग्नुहोस्, पूजनाभ्याम गुरु पादुकाको पूजन गर्नाले, गुरु पादुकाको ध्यान गर्नाले भक्तले, मानिसले, शिष्यले संसारको ठुलो भन्दा ठुलो वैभव प्राप्त गर्दछ, वैराग्यको साम्राज्य प्राप्त गर्दछ। तब यहाँ भनियो नमो नमः श्री गुरुपादुकाभ्याम। त्यस्ता महिमावान श्री गुरुका पादुकालाई मेरो बारम्बार नमस्कार छ। जहाँ पनि नमो नमः दिएको हुन्छ नि, नमो नमःको अर्थ हो बारम्बार नमस्कार छ। त यहाँनिर एउटा कुरा यो बुझ्नु होला, अनन्त संसार समुद्र तार, यो समुद्रबाट तार्ने गुरुका पादुका हाम्रा लागि सुदृढ नौका बनिदिन्छन्, सुदृढ जहाज, बलियो जहाजका जस्तै छन्। अब यी गुरुका पादुकाले के गरिदिन्छन्? गुरुका पादुकाले गुरु भक्तिदाभ्याम शिष्यको हृदयमा गुरुप्रतिको परम भक्ति जगाइदिन्छन्। यस्ता गुरु पादुकालाई प्रणाम छ। वैराग्य साम्राज्यद पूजनाभ्याम, यदि पादुकाको निष्ठाका साथमा हामीले पूजा गर्यौं, आराधना गर्यौं, के के प्राप्त हुन सक्छ? संसारबाट यदि वैराग्य चाहनुहुन्छ, यो संसारको मोहबाट मुक्ति चाहनुहुन्छ, त्यो पनि प्राप्त हुन्छ। यदि साम्राज्य चाहनुहुन्छ त्यो पनि प्राप्त हुन्छ। त वैराग्यको साम्राज्य पनि अर्थ लगाउन सक्छौँ हामीले। हामीले कसरी अर्थ लगाउन सक्छौँ? वैराग्यको साम्राज्य पनि भन्न सक्छौँ। संसारबाट वैराग्य पनि प्राप्त हुन सक्छ, अरू साम्राज्य पनि प्राप्त हुन सक्छ। केले? गुरुको पादुकाको पूजनले। त यस्ता दिव्य श्री गुरुका पवित्र पादुकालाई म बारम्बार नमस्कार गर्दछु। अब हजुरले यहाँ के भनियो? यो श्लोकमा के भनेको छ? भवसागरबाट मुक्तिका लागि यो नौका हो। अब सनातन दर्शनमा यो संसारलाई एउटा समुद्रका रूपमा भनेको छ, जहाँ सुख दुःख द्वन्द्व आइरहन्छ, छालहरू लागिरहन्छन्। यो समुद्रलाई आफ्नै बलले पार गर्न सम्भव छ त? छैन। त गुरुको पादुका, अब यहाँनिर पादुका भन्नाले गुरुका चरणमा लगाउनेवाला पादुकालाई हामीले भन्न सक्छौँ। एउटा गुरुका चरणको सेवा पनि हामीले भन्न सक्छौँ। अनि गुरुको चरणको सेवाका द्वारा गुरुको जो प्रसाद प्राप्त भयो, अर्थात् गुरुको जो कृपा प्राप्त भयो, यो गुरुको कृपा नै के हो? सुरक्षित जहाज हो। त पादुकाको अर्थ सिधै गुरुको चरण सेवा भन्न सक्नुहुन्छ, त्यसमा लगाइनेवाला पादुका भन्न सक्नुहुन्छ, गुरुको कृपा मान्न सक्नुहुन्छ। अनि जो गुरुको आशीर्वाद छ, जो गुरुको एक विशेष अनुकम्पा आफ्ना शिष्यमाथि रहन्छ, त्यो के हो? त्यो नै सुरक्षित जहाज हो, जसमा बसेपछि मानिस बिना कुनै भय यो भवसागरबाट पार भएर जान्छ। त यहाँ भक्तिको आधार के भयो? आध्यात्मिक यात्राको सुरुवात कहाँबाट हुन्छ? गुरुमाथिको विश्वासबाट हुन्छ, गुरुको भक्तिबाट हुन्छ। गुरुको चरणको ध्यानले नै त्यो भक्ति अझ प्रगाढ बन्दछ। हजुरले नवधा भक्ति सुन्नुभयो। नवधा भक्तिमा के भनियो भन्नुहोस् त? श्रवणम। सुन्नु पहिलो भक्ति हो नि। कहाँबाट सुन्नु हुने हो? गुरु भएन भने कहाँबाट यो कुरा हजुरले सुन्नुहुन्छ? त श्रवण पहिलो भक्ति हो, यसका लागि आवश्यक गुरु हुन्छ। तब त्यो भक्तिको मार्ग प्रारम्भ भयो। अनि रामचरितमानसमा जब हजुरले सुन्नुहुन्छ नि, प्रथम भगति सन्तन कर संगा, पहिलो भक्ति के हो? सन्तहरूको सङ्गति, गुरुहरूको सङ्गति, आचार्यहरूको सङ्गति, श्रेष्ठ पुरुषको सङ्गति हो। यो सङ्गति भएपछि के हुन्छ? सङ्गति भएपछि गुरुको सानिध्यता प्राप्त भयो। अनि गुरुले कहिले पनि के सुनाउनुहुन्छ? भगवानको भक्तिका गीत सुनाउनुहुन्छ, भगवानका लीलाहरू सुनाउनुहुन्छ, भगवानका गुणहरू सुनाउनुहुन्छ, यही कथा त सुनाउनुहुन्छ। अनि यहाँनिर भनियो गुरुको चरणको ध्यान गर्नाले यो भक्ति अझ प्रगाढ बन्दछ। भक्तिको आधार के भयो? गुरुवाक्य, विश्वासम गुरुवाक्येषु, गुरुको वाक्यमा विश्वास गर्नु। अनि यहाँनिर एउटा साम्राज्यलाई यदि वैराग्यको रूपमा साम्राज्यको अर्थ लगाउनुहुन्छ, अब यहाँनिर दुवै प्राप्त हुन्छन्, वैराग्य पनि प्राप्त हुन्छ, साम्राज्य पनि प्राप्त हुन्छ। संसार माग्नुहुन्छ, संसार प्राप्त हुन्छ, संसारबाट छुट्न चाहनुहुन्छ त्यो पनि प्राप्त हुन्छ। त यहाँ संसारका मानिसहरू धनका पछि लागिरहेका हुन्छन्, राज्यका पछि लागिरहेका हुन्छन्, साम्राज्य चाहिरहेका हुन्छन्, तर ती सबै के हुन्? नाशवान हुन्। त गुरुले दिनेवाला साम्राज्य कस्तो हो? त्यो संसारको साम्राज्यका लागि धेरै प्रयास गर्दैन। कस्तो साम्राज्य दिनुहुन्छ गुरुले? वैराग्यको साम्राज्य दिनुहुन्छ। अनि यो वैराग्यको साम्राज्यलाई प्राप्त गरेपछि फेरि मानिसका मनमा कस्तो भाव उत्पन्न हुन्छ थाहा छ? जो मलाई प्राप्त छ त्यो पनि धेरै छ, मलाई यति पनि आवश्यक छैन, यस्तो भाव उत्पन्न हुन्छ। यो पनि मलाई चाहिएको छैन, यति पनि चाहिएको छैन, जो मलाई प्राप्त छ त्यो त पर्याप्त छ, यो भन्दा ज्यादा मलाई चाहिएन। हो त यो स्थितिमा, एक सन्तोषको स्थितिमा, वैराग्यको साम्राज्यको स्थितिमा, अवस्थामा गुरुको सेवाका द्वारा, गुरुका मुखबाट श्रवण गरेका कुराहरूका द्वारा हामीले प्राप्त गर्न सक्छौँ। फेरि यो अवस्थामा पुगिसकेपछि मानिसलाई संसारको कुनै पनि वस्तुको लोभ रहँदैन। त्यो के हुन्छ? पूर्ण रूपमा स्वतन्त्र हुन्छ, हैन? अब यस प्रकारको महिमा छ गुरुको भक्तिको, गुरुको कृपाको, गुरुको चरण पादुकाको सेवाको। त आउनुहोस्, यो एउटा संक्षिप्त रूपमा मैले हजुरहरूका साथमा गुरु पादुका स्तोत्रको मैले वर्णन केही गरे। हजुर हामी सबै मिलेर पहिलो श्लोक उच्चारण गरौँ। अनन्त संसार समुद्रतार नौकायिताभ्यां गुरुभक्तिदाभ्यां वैराग्य साम्राज्यदपूजनाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां नमो नमः।